प्रश्न छ, आदरणीय गुरुदेव हरिओम, मेरो जिज्ञासा यस प्रकार छ, मानिसका भाव, इच्छा, विचार, बुद्धि र विवेकलाई कसरी बुझ्ने? के यी मनकै विभिन्न अवस्था हुन् कि भिन्नै हुन्? यिनको आत्मा वा चेतनासँग कस्तो सम्बन्ध रहन्छ? जिज्ञासु होमनाथ भट्टराई, भक्तपुर। यो प्रश्नका दुईटा उत्तर हुन्छन् अथवा उत्तरको दुईटा पाटो हुन्छ। हामी जुन ढङ्गबाट बुझ्न सक्छौँ, बुझ्ने दुईटा तरिका हुन्छ। पहिलो ज्ञानको तहमा बुझ्ने, विचारको तहमा बुझ्ने, विचारलाई विचार गरेरै बुझ्ने, बुद्धिको तहमा बुझ्ने एउटा हुन्छ। अर्को अनुभूतिको तहमा, अनुभवको तहमा बुझ्ने हुन्छ। दुई प्रकारको बुझाइ हामी बुझ्न सक्छौँ। मन, विचार, चित्त, भाव, बुद्धि यी के हुन्? मनकै अङ्गहरू हुन् या मनभन्दा फरक हुन्? बिल्कुल यी मनकै अङ्गहरू हुन्। पहिलो हामीले बुझ्नुपर्छ मन कसरी बन्दछ। मन हाम्रा इन्द्रियहरूबाट जे जानकारी पाइन्छ त्यसबाट हाम्रो मन बन्छ। जसरी स्वाद लिने जिब्रो छ, गन्ध लिने नाक छ, सुन्ने कान छ, स्पर्श गर्ने छाला छ, हेर्ने आँखा छ, पाँचवटा हाम्रा ज्ञानेन्द्रियहरू छन् अथवा यी इन्द्रियहरूले बाहिरको वस्तुहरूको ज्ञान दिन्छन्। यी पाँचवटा इन्द्रिय हुँदैन थिए भने हामीलाई कुनै पनि वस्तुको ज्ञान हुँदैन थियो, केही जान्दैनथ्यौँ हामी जड हुन्थ्यौँ। यी इन्द्रियहरूको कारणले हरेक बाहिरी विषयहरूको हामीलाई ज्ञान हुन्छ र कुनै पनि विषयलाई जान्यौँ हामीले अथवा एउटा वस्तु देख्यौँ, कुनै गन्ध आयो या केही आवाज सुनियो या कुनै वस्तुको स्वाद आयो या चिसो तातो केही नरम कडा केही छामेर थाहा भयो, स्पर्श, त्यो हुने बित्तिकै हाम्रो विचार चल्न सुरु गरिहाल्छ। जे अनुभव भयो, अनुभव भएको छैन, विचार आउँछ। विचारको अर्थ दुईटा इच्छा जन्मिन्छन्। एउटा इच्छा चाहिँ राम्रो लाग्यो भने त्यो चिज प्राप्त गर्ने इच्छा जन्मिन्छ, यो चिज मैले पाए हुन्थ्यो भन्ने जन्मिन्छ। राम्रो लागेन भने यसलाई हटाउन पाए पनि हुन्थ्यो भन्ने इच्छा जन्मिन्छ। इच्छा धेरै होलान्, त्यसका मूल बाटोहरू दुईटा छन्, या त पाउन पाए हुन्थ्यो या हटाउन पाए हुन्थ्यो। कुनै पनि वस्तुको अनुभव हुने बित्तिकै यी दुईटा कुराहरू उत्पन्न हुन्छ। अब पाउन पाए हुन्थ्यो भन्ने इच्छा जन्मिने बित्तिकै कसरी पाउने त? अब त्यो प्राप्त गर्नलाई के गर्ने प्रश्न उठ्छ। के के काम गर्यो भने यो वस्तु मैले प्राप्त गर्न सक्छु। अर्को यसलाई हटाउने, राम्रो लागेन मलाई, अगाडि छ, यसलाई हटाउनको लागि मैले के के उपाय गर्यो भने यसलाई हटाउन सक्छु। त्यो जुन भित्र अब उपायको खोजी गरिन्छ त्यसलाई बुद्धि भनिन्छ। बुद्धि अब सुरु भयो। अब यो कसरी प्राप्त गर्ने होला? मैले वस्तु त देखेँ, मलाई राम्रो त लाग्यो, राम्रो लागेर मात्रै पाइन्न, प्राप्त गर्नलाई के गर्ने? अब यहाँ दुईटा धार हुन्छ, सकारात्मक र नकारात्मक। कसैले यसलाई म मेहनत गर्छु, आफ्नो श्रम लगाउँछु, आफ्नो बल लगाउँछु र आफ्ना केही यसमा चिन्तन गर्छु, विचार गर्छु, कुनै नयाँ उपायहरूको खोजी गर्छु र यो प्राप्त गर्छु भन्ने एउटा विचार रहन्छ। अर्को सकारात्मक विचार, अर्को नकारात्मक विचार हुन्छ। जसरी पनि प्राप्त गर्छु, चोरेर, ढाँटेर, लुटेर, मलाई यो वस्तु मन परेको छ नि, जसरी पनि प्राप्त गर्छु। दुईटा भाग हुन्छन्। यो दुईटै बुद्धि हो।
नकारात्मक पनि बुद्धि हो, सकारात्मक पनि बुद्धि हो। अब विचार के हो त? विचारका पनि दुईटा भाग छन्। विचार भनेलाई हामी चिन्तन भन्छौँ। बुद्धि छ, अब कसरी गर्ने केही आइडियाहरू छ, तर त्यसलाई फराकिलो बनाउनको लागि, योजना बनाउनको लागि हामीलाई विचारको आवश्यकता पर्छ। विचार पनि दुई प्रकृतिका हुन्छन्, सकारात्मक या नकारात्मक विचार। एउटा चाहिँ त्यस विषयमा गहिरिएर चिन्तन गर्ने विचारहरू, अर्को चाहिँ हुन्छन् चिन्ता गर्ने विचारहरू। चिन्तनले चाहिँ उपायको खोजी गर्छ, जुन बुद्धि लागेको हुन्छ त्यो बुद्धिलाई सहयोग गर्छ। अनि अर्को चिन्ता हुन्छ, त्यसले चाहिँ अनियन्त्रित रूपमा अब यस्तो भयो, अब बर्बादै हुने भयो, अब म त डुबेँ, म त भत्किएँ, अब केही उपाय छैन, सबै कुरा सकियो। अब यस्तो नकारात्मक विचार, हीन भावना उत्पन्न गर्ने प्रकारका विचार हुन्छन्। हीन भावना उत्पन्न गर्ने बुद्धि होइन, बुद्धिले जहिले पनि प्राप्ति खोज्छ। अनि यो विचार चाहिँ कस्तो हुन्छ, यसलाई विचारलाई चाहिँ प्राप्ति भन्दा पनि उपायको खोजी मात्रै यसले गरेको हुन्छ, अथवा बुद्धि कहिल्यै पनि चिन्तामा जाँदैन। बुद्धि ऊर्ध्वमुखी हुन्छ अथवा प्रगतिमुखी हुन्छ, तर विचार चाहिँ दुर्गतिमुखी पनि हुन सक्छ। विचार चिन्तामा पनि जान सक्छ। यो विचार र बुद्धिमा थोरै मात्रै भेद छ, धेरै ठुलो फरक छैन। हेर्दाखेरि उस्तै उस्तै लाग्छ, तर प्रभावलाई हेर्ने हो भने चाहिँ धेरै ठुलो फरक छ, प्रभावमा अन्तर छ। यी विचार बुद्धिहरू भए। अब अर्को पाटो छ यसको, सबैभन्दा महत्त्वपूर्ण भावको पाटो। भाव सुरुमा मनद्वारा नै उत्पत्ति भएको चाहिँ हुन्छ। केही वस्तुहरू देखेको कारणले राम्रो लाग्यो, राम्रो लाग्यो, प्राप्तिभन्दा पनि भावमा चाहिँ प्राप्ति अप्राप्ति भन्दा पनि वर्तमान क्षण हुन्छ। जस्तो बुद्धि भविष्यमुखी हुन्छ, कुनै वस्तु देखेपछि म प्राप्त गर्छु, कहिले प्राप्त गर्छु, एकछिनपछि प्राप्त गर्छु, त्यो प्राप्त गर्नलाई मैले यो यो काम गर्छु अनि प्राप्त हुन्छ भनेर बुद्धिले चाहिँ भविष्यको लागि योजना बनाएको हुन्छ। बुद्धि जहिले पनि भविष्यमुखी हुन्छ, भाव वर्तमानमुखी हुन्छ। भाव चाहिँ यतिखेर राम्रो देख्यो यतिखेरै हेरिरहँ, एकछिनपछि प्राप्त गरौँ होइन, यो घरमा यसलाई लिएर जान्छु अनि राम्रोसँग हेर्छु होइन, अहिले यहीँ देख्यो यहीँ हेरौँ, यहीँ मजा ल्याउँ, अहिले यहाँ जे भइरहेको छ त्यसैको आनन्द ल्याउँ। भाव वर्तमानमा हुन्छ, यो अत्यन्तै वर्तमानमुखी, यसले भूत भविष्य जान्दैन। भाव त एकछिनपछि साँचेर राख्यो भने भावै आउँदैन। अहिले कोही व्यक्ति छ, मलाई माया लागेको छ, प्रेम उत्पन्न भएको छ, ठिक छ अहिले गर्यो भने गर्यो, होइन यसलाई घर लैजान्छु अनि एकछिनपछि प्रेम गर्छु भनेर एकछिनपछि प्रेम हुँदैन। प्रेम त वर्तमानमा भए भयो, भएन भएन। प्रेम वर्तमानमुखी हुन्छ, यानि कि भाव वर्तमानमुखी हुन्छ। र विचार बुद्धिभन्दा धेरै शक्तिशाली हुन्छ। भावको अगाडि विचार बुद्धि टिक्न सक्दैन। वर्तमानको सुख दुःखको अगाडि भूत भविष्यका सुख दुःख टिक्नै सक्दैनन्। कुनै पनि व्यक्तिले चिन्तामा छ, चिन्ता गरिरहेको छ, तनावमा छ, हिजो बितेका घटनाहरू या भोलि के हुन्छ होला भनेर चिन्ता गरिरहेको छ भने त्यो व्यक्ति दुःखमा छैन भन्ने बुझ्नुपर्छ, वर्तमानको दुःखमा छैन भन्ने बुझ्नुपर्छ। वर्तमानमा त्यसले सुख पाएको छ अनि मात्रै उसलाई भूत भविष्यको चिन्ता गर्ने सुविधा छ। वर्तमानमा सङ्कट परोस् त, अहिले यहाँ केही भइरहेको छ, यतिखेर केही चाहिएको छ भने भूत भविष्यमा सोच्ने फुर्सद पनि हुँदैन। जुन व्यक्ति निरन्तर काम गर्छ, वर्तमानमा काम गरिरहेको छ, त्यसलाई भूत भविष्य सोच्ने फुर्सद हुँदैन। अहिले काम बिग्रिन्छ, यतिखेर गरेन भने अप्ठ्यारो पर्छ, यतिखेर यति ठुलो जोखिम छ, अलिकति पनि मैले यताउता गरेँ भने प्राण जान पनि सक्छ, बडो सङ्कटकालीन स्थिति छ यतिखेर भने उसले भूत भविष्यलाई सोचेर चिन्ता गर्ने फुर्सद हुँदैन, गर्दैन। चिन्तित हुने व्यक्ति त्यो हो जसलाई सम्पूर्ण सुविधा छ, वर्तमानमा कुनै सङ्कट छैन, सुखै सुख छ, सुखै सुखले भरिएको व्यक्ति मात्रै चिन्ता, तनाव, डिप्रेसनमा जान सक्छ। भाव भएको, पूर्ण भएको, जो व्यक्तिमा अभाव छ, वर्तमानमै नपुग्छ, त्यो व्यक्ति कहिल्यै चिन्तामा जाँदैन। चिन्तामा जाने व्यक्तिहरू त असन्तोषी व्यक्तिहरू, अत्यन्तै साँचो अर्थमा भन्ने हो भने मानसिक तहमा नालायक व्यक्ति भन्नुपर्छ। जुन व्यक्ति खालि भूत र भविष्यको चिन्तन गरेर बस्छन्, चिन्ता गरेर बस्छन्, तर वर्तमानको रमाइलो छुटाइरहेका हुन्छन्। बुद्धि नभएका मान्छे भन्नुपर्छ। किनभने जे पनि हुन्छ वर्तमानमा हुन्छ, सुख पनि अहिले हुन्छ, दुःख पनि अहिले हुन्छ। अनि अहिले मेरा पाँचैवटा ज्ञानेन्द्रियहरूले यतिखेरका वस्तुलाई मात्रै अनुभव गर्न सक्छन्। अहिले जे भइरहेको छ त्यसलाई मेरो नाकले सुँघ्न सक्छ, एकछिन अगाडि भएकोलाई सुँघ्न सक्दैन, एकछिन पछाडि हुनेवालाको गन्ध पनि अहिले लिँदैन। यतिखेर जे गन्ध आएको छ त्यो अनुभव अहिले मेरो नाकले गर्छ। अहिले जे खाइरहेको छु त्यसको स्वाद मेरो जिब्रोले लिन्छ। भोलि यो खान्छु भनेर भोलिको स्वाद, भोलि मुखमा हाल्ने गाँसको स्वाद आज लिन मेरो जिब्रोले सक्दैन, अहिलेको स्वाद लिन्छ। मेरो कानले अहिले भइरहेका आवाजहरू सुन्छ, भोलि कसैले बोल्छ भोलिको आवाज आज सुन्न सकिन्न, हिजोको पनि सुन्न सकिन्न, गयो। अहिले जे आवाज छ अहिले सुन्न सकिन्छ। अहिले जस्तो स्पर्शको अनुभव भएको छ, तातो, चिसो, नरम, गरम सब कुरा अहिले अनुभव गर्न सकिन्छ। मेरो पाँचैवटा इन्द्रियले भोग्छ अहिले वर्तमानमा, अनि मेरो विचार र बुद्धि चाहिँ हिजो र भोलिमा गइरहेका छ भने यो त कुन तरिका भएर? यो त आफ्नो खुट्टामा आफै बन्चरो हान्ने भयो। अहिलेको यति राम्रो माहौलबाट म बच्ने भएँ, अहिलेको जानकारी दिनबाट म बच्ने भएँ, अहिलेको ज्ञानबाट म बच्ने भएँ। किनभने यतिखेर नयाँ अनुभव भइराखेको थियो, यतिखेर नयाँ ज्ञान आउँथ्यो। म हिजो र भोलिमा रुमल्लिएको कारणले अहिले ज्ञान लिनबाट म बचेँ। अब अहिले किताब पढिराखेको छु, किताब किन पढ्या? ज्ञान लिन पढ्या त हो नि, केही जानिन्छ कि भनेर पढ्या हो। अब अहिले किताब पढिराखेको छु, पढ्दा पढ्दै विचार चाहिँ हिजो र भोलिमा दौड्या छ, अनि अहिलेको ज्ञान लिन सकिन्छ त? पढे पनि भित्र जाँदैन। अब किनभने जान्ने क्षमता भोलि र हिजोमा लगाएको छ। वर्तमानबाट ज्ञान प्राप्त हुन्छ। अनि हामी चाहिँ भूत र भविष्य जहाँ ज्ञानै छैन त्यो ठाउँमा रुमल्लिरहेका हुन्छौँ। यो चाहिँ मनको विक्षिप्त अवस्था हो। यो विक्षिप्तताबाट बच्नुपर्छ। यसको लागि यो बुद्धि कस्तो छ, मन कस्तो छ, भाव कस्तो छ, विचार कस्तो छ भनेर बाहिरी तहमा बुझेर मात्रै पुग्दैन। यो बाहिरी तहमा मन, बुद्धि, विचारलाई बुझ्ने बाहिरी तह हो। भाव फरक हो, भाव वर्तमानमुखी हुन्छ, बुद्धि, विचार यी सबै बाहिरी हुन्छन्, चित्त यी सबै बाहिर विभिन्न नामहरू छन्, मनकै अवस्थाहरूको नाम हो। बुद्धि पनि एउटा मनकै रूप हो, विचार पनि मनकै रूप हो, इच्छाहरू पनि मनकै रूप हो। यी सबै विषयलाई देखेपछि प्राप्त हुने मैले यसको घटनाक्रम श्रृङ्खलाहरू बताएँ। अब यो बुद्धिको तहमा बुझ्नुपर्ने कुरा मैले भने। यो पहिलो बाहिरी बुझाइ भयो। अब अर्को हुन्छ यो बुझाइ, अर्को हुन्छ भोगाई। विचार यस्तो रहेछ, मन यस्तो रहेछ, यो यस्तो रहेछ, बुझ्यौँ, बुझेर के गर्नु, भोग्या छैन। मेरो मन कस्तो छ, के गर्दाखेरि कस्तो हुँदो रहेछ, के गर्दा कस्तो हुँदो रहेछ, यसलाई कसरी रूपान्तरण गर्न सकिँदो रहेछ, यो चिन्तामा गयो भने यसलाई चिन्तनमा कसरी लैजान सकिँदो रहेछ, त्यो त भोगेर मात्रै थाहा हुन्छ, नभोगी थाहा हुँदैन, बाहिरबाट जान्न सकिन्न। पौडी खेल्नु छ, पौडी खेल्ने विषयमा हर एक विधाहरू जान्यो, यसरी खुट्टा चाल्नुपर्छ, यसरी हात चाल्नुपर्छ, यति गहिरो पानीमा यो तहले पौडिनुपर्छ, सतही छ भने यसरी गर्न सकिन्छ। पौडीका कति विधाहरू छन्, सब विधाको ज्ञान लियो, पौडीको विषयमा PhD गर्यो, विद्यावारिधि दियो, तर पौडी खेल्नलाई पानीमा डुबेको छैन भने त्यो व्यक्तिले पौडी खेल्न जान्दैन, स्वाद आउँदैन पौडी खेल्नको। जतिसुकै ज्ञान लिए नि के गर्नु, पौडी खेल्न पोखरीमा गएको छैन, पानीमा डुबेको छैन, कहिल्यै आफूले खेलेको छैन, PhD गरे पनि के गर्नुहुन्छ? यस्तै हो, बाहिरी तहमा जति विचारलाई बुझे नि के गर्ने, भित्र विचार परिवर्तन गर्न सकिन्न। चिन्ता परेपछि परिहाल्छ, समस्या परेपछि परिहाल्छ, आत्तिहाल्नुपर्छ। त्यस कारणले बाहिरबाट बरु ज्ञान नलिए पनि हुन्छ। बुद्धि यस्तो, मन यस्तो, विचार यस्तो नबुझे पनि हुन्छ। बाहिर पौडीको विषयमा नपढे पनि हुन्छ। हामफाल पौडी खेल्न सुरु गरेर आफै ज्ञान आउँछ। खेल्न सुरु गर्यो कि आफै भयो। जब व्यक्ति आफ्नो मनभित्र प्रवेश गर्यो कि सारा कुरा जानिहाल्यो। बाहिरबाट बुझेर के गर्नु? चित्त यस्तो, बुद्धि यस्तो, मन यस्तो, यो बुझेर के काम लाग्छ र? भित्र गएर बुझ्नुपर्छ, अनुभूतिमा बुझ्नुपर्छ, अनुभव गर्नुपर्छ। त्यसको लागि एउटै मात्रै उपाय हो ध्यान। ध्यान भनेको के हो? अन्तर्मुखी हुनु हो। ध्यान बाहिरको विषयमा मात्रै हुँदैन। हुन त हामी बाहिरी विषयमा पनि काम गर्नु पर्यो भने ए बाबु ध्यान लगाएर काम गर, ध्यान लगाएर खाना खा, ध्यान पुर्याएर बोल, ध्यान लगाएर पढ। बाहिर पनि हामी ध्यान लगाउने कुरा गर्छौँ, तर ध्यान बाहिर होइन। बाहिर ध्यान लगाउनुभन्दा पहिला भित्र ध्यानको ऊर्जा उत्पत्ति गर्नुपर्छ, अनि मात्रै बाहिर लाग्छ। होइन भने बाहिर ध्यान लाग्दैन। बाहिर ध्यान लगाउनलाई भित्रको ध्यानलाई जगाउनुपर्छ। त्यसको लागि अन्तर्मुखी हुनैपर्छ। किन हुनुपर्छ भने ध्यान भित्र छ, अब बाहिर त लाग्ने ठाउँ मात्रै हो। ध्यान बढेन बाहिर लगाउने हो। ध्यान नै छैन, छ र पष्ट छ, कहिले यता कहिले उता कहिले उता, चित्त नाच्या नाचै छ, अनि काहीँ लाग्दै लाग्दैन ध्यान, अनि लगा भनेर के गर्नु र भनेर मात्रै काम लाग्छ र। आफ्नो चित्तलाई एकाग्र गर्ने, आफ्नो ध्यानको वृद्धि गर्ने कला सिक्नुपर्छ, अनि मात्रै बाहिरी विषयमा पनि ध्यान लाग्छ। र यो कला सिक्नको लागि अन्तर्मुखी हुनुपर्छ। भित्र, यसलाई महर्षि पतञ्जलि प्रत्याहार भन्नुहुन्छ। भित्र फर्क तिमी, बाहिर गएका तिम्रा इन्द्रियहरू, बाहिरको मात्रै कुरा बुझ्ने इन्द्रियलाई भित्र लैजाऊ भन्नुहुन्छ। अब भित्र लगेपछि के हुन्छ? भित्र पनि विषय छन्, भित्र विचार चलिरहेका छन्, भित्र इच्छाहरू छन्, भित्र देखिन्छ धेरै कुराहरू। र भित्र देखिने इच्छाहरूमा यसलाई पनि हामी केही भाग लगाउन सक्छौँ। एउटा भित्र चल्ने विषयहरूमा कल्पना हुन्छ। कल्पना त हामीले बाहिर बाहिर वस्तु देखेर गरेको होइन, बाहिर वस्तु नै नभए पनि पहिल्यै भइसकेका छन्, कल्पना गर्न सकिन्छ। एउटा चाहिँ हामी यस्तो होला, उस्तो होला, उस्तो होला, ए कल्पनाको दुनियाँमा रमाउन सक्छौँ। एउटा कल्पना छ, यो पनि विषयहरू हो। भित्र गएपछि पनि अप्ठ्यारो छ, अन्तर्मुखी भएपछि पनि अप्ठ्यारो छ। बाहिर त हरेक विषयले देख्यो कि त्यसले विचार जन्माउँथ्यो, इच्छा जन्माउँथ्यो, आफ्नो ठाउँमा थियो। भित्र गएर पनि इच्छा जन्माउने, विचार जन्माउने, बुद्धि जन्माउने विषयहरू भित्र छन्। एउटा कल्पना शक्ति छ हाम्रो, केही कल्पना गर्छौँ त्यसले पनि विचार उत्पत्ति गरिहाल्छ, इच्छा उत्पत्ति गरिहाल्छ। अर्को स्मृति छ, पहिला पहिलाको कुराहरू सम्झेको, पहिला पहिलाका कुराहरूको सम्झना छ, स्मृति। धेरै कुरा पहिला जानेको त्यो भित्र जम्मा गरेर राखेको छ। ती जम्मा गरेर पहिला राखेका कुराहरू जान्न अनुभवमा आउन थाल्छन्। त्यो स्मृतिले फेरि नयाँ इच्छा जन्माउँछ, नयाँ विचारहरू आउन थाल्छन्, भित्र पनि छ। त्यसपछि अर्को अलि तल, तल्लो चेतना अझ तल गएको छ भने स्मृति र कल्पनासम्म ठिक छ। अर्को भित्र पनि यो नकारात्मक अथवा यो चाहिँ हामीले जुन अनियन्त्रित विचारको कुरा गऱ्यौँ अथवा चिन्ताको कुरा गऱ्यौँ, भित्र पनि चिन्ता जन्माउने प्रकृतिका हीन भावनाहरू पनि पहिल्यै सङ्ग्रहित भएर बसेका छन्, हीन भावना पनि जन्मेका छन्, पहिल्यैदेखि जम्मा गरेको छ, म यो गर्न सक्दिनँ, मबाट हुँदैन, म कमजोर छु इत्यादि इत्यादि, यस्ता पनि पहिला सङ्ग्रह गरेर राखेका छन्, ती पनि उत्पन्न हुन थाल्छन्, त्यो पनि अनुभवमा आउन थाल्छ। यी दुनियाँ विषयहरू छन्, यी विषयहरूलाई हेर्दै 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 गयो मन, त्यो मनमा हेऱ्यो भित्री इच्छाहरू छन्, ती इच्छाहरूलाई हेर्दै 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 गयो, तिनीहरूलाई अनुभव गर्दा गर्दै एउटा अचम्मको नयाँ अनुभव हुन्छ। त्यो चाहिँ के हो भने यी इच्छाहरू एक ठाउँमा छन्, यो इच्छाहरूलाई, यो विचारहरूलाई, यो भावहरूलाई जान्नेवाला म अर्को ठाउँमा छु, यिनीहरू फरक छन्, म फरक छु भन्ने अनुभूति अन्तर्मुखी भएपछि मात्रै हुन्छ। अन्तर्मुखी हुँदा नि सुरुमा त विचारै विचारले सताउँछन्, धेरै विचार आउँछ, झन् बहिर्मुखी हुनुभन्दा पनि बढी विचार आउँछन्, किनभने त्यहाँ धेरै सङ्ग्रह गरेर राखेका छौँ हामीले।
धेरै विचार भावहरू जम्मा गरेर राखेका छ पहिला पहिलादेखिको, कति कति इच्छाहरू, अतृप्त इच्छाहरू पनि हाम्रो भित्र छन्। त्यसले गर्दाखेरि ती सबै एकैपटक प्रकट हुन थाल्छन्। त्यसपछि ध्यान गरेको अवस्थामा झन बढी आफू चाहिँ अनियन्त्रित भएको अनुभव हुन्छ, झन बढी चिन्ता, झन बढी विचार आएको अनुभव हुन्छ। योभन्दा त बरु ध्यानै नगर्दा ठिक थियो, कमसेकम विचार कम थिए, ध्यान गर्न बसेको झन बढी विचार आयो जस्तो हुन्छ। एकपटक त अत्याउँछ, तर त्यो अतालिने अवस्थामा पनि व्यक्ति चुपो लागेर बस्यो, धैर्य गर्यो, सङ्कल्प शक्तिलाई प्रयोग गर्यो। मैले ध्यान गर्छु भनेको छु, जेसुकै होस् म गर्छु। सङ्कल्प शक्ति प्रयोग गरेर धैर्यता जस्तो हुन्छ म हेरेर बस्छु भन्दै भन्दै गयो भने बिस्तारै छुट्टिन्छ। यी विचारहरू विषयहरू अलग हुन्, यो विषयलाई जान्नेवाला म अलग हुँ। अलग हुँ भन्ने अनुभूति यो विचार गरेर हुँदैन, यो बुद्धिको तहको कुरा होइन, अनुभवमा त्यो आउनुपर्छ। अनुभवमा आयो कि व्यक्ति मुक्त भयो विचारहरूबाट, विचारहरूबाट बिस्तारै मुक्त हुँदै गयो। अब विचारहरू हुँदाहुँदै चलिरहेका छन्, विचार ठ्याक्कै बन्द हुने हुँदै होइन। मानिस विचारशील प्राणी हो, विचार गर्नु मानवीयता हो, मानवको स्वभाव हो। विचारहरू लक हुने, पुरै बन्द हुने होइन, विचारबाट आफू अलग हुने चाहिँ हो। यी विचार मेरा हुन्, म चाहिँ होइन। म र मेरामा फरक छ, आफ्नो र आफूमा त फरक छ। यी विचार मेरा हुन्, म होइन भन्ने बित्तिकै विचारहरूले आफूलाई गर्ने प्रभाव पुरा घटेर आउँछ, एकदमै कम हुन्छ। जब विचारको प्रभाव कम हुन्छ, विचार शान्त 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 भएको अनुभव हुन्छ। विचार नचलेको होइन, तर विचारको प्रभाव कम हुँदै गयो। म विचार केन्द्रित, इच्छा केन्द्रित हुनुभन्दा पनि म स्वकेन्द्रित भएँ, आफूलाई ध्यान दिन थालेँ, यी आफ्ना विचारहरूलाई होइन। विचारमा पहिला ध्यान गयो कि विचार बढ्छ, आफूमा ध्यान गयो भने विचार घट्छ। बाहिर वस्तुहरू हुँदा हुँदै पनि हाम्रो ध्यान गएन भने वस्तु भए के नभए के थाहा पनि हुँदैन। कुनै पनि सामान घरमा छ, अब कोठामै राख्या हो, तर त्यो सामान देखेर पनि हामी देख्दैनौँ। आफ्नो कोठामा गयो, टेबलमा सामान राख्या छ कुनै चिज, अनि त्यही कोठा घुमेर आयो, टेबल त कतिपटक देखियो देखियो, तर कसैले पछि बाहिर निस्केपछि लौ न त्यो टेबलमा यस्तो सामान थियो, त्यहाँ थियो कि थिएन भनेर सोध्यो भने हँ खोइ थियो कि थिएन मलाई त याद भएन, फेरि हेरेर आउँ, थाहै हुँदैन। देखेर पनि हामी देख्दैनौँ जब त्यसमा ध्यान जाँदैन। त्यसै गरी विचारमा जब ध्यान जाँदैन व्यक्तिको, विचार छन् भएर पनि नभएको जस्तो हुन्छ, त्यही हो शून्यता। जब व्यक्ति स्वकेन्द्रित हुन्छ, विचारबाट आफूलाई हटाउँछ, उसको ध्यान विचारबाट अलग आफूतिर हुन्छ, त्यसपछि विचार भए पनि विचार नभएको जस्तो लाग्छ, विचार शून्यताको अनुभव हुन्छ। यसको अर्थ विचार पुरै बन्दै हुने हुँदै होइन, विचारहरूले गर्ने काम त आफ्नो गरिरहेका छन्, तर तपाईँको ध्यान विचारमा नभएर आफूमा चाहिँ भएको कारणले आफू प्रकट हुन्छ, आफ्नो हुनु, आफ्नो विषयमा ज्ञान हुन थाल्छ, विचारको विषयमा होइन। र जब आफ्नो विषयमा ज्ञान हुन्छ, जहाँ विचारहरू रहँदैनन् त्यहाँ म कस्तो छु भन्ने अनुभव हुन्छ भने म चाहिँ पूर्ण मौन हुँ, पूर्ण शान्ति हुँ। म भन्नु र शान्ति भन्नु फरक रहन्छ। शान्ति मैले प्राप्त गर्ने होइन रहेछ, म स्वयं शान्ति रहेछु। मेरो शान्तिको आवरण त यो विचारहरू पो रहेछ, विचारहरूको कारणले पो म अशान्त भएको अनुभव भएर छ त। अब त म शान्त मात्रै रहेछु। जब विचार हट्यो, मेरो मूल स्वभाव, मेरो हुनु, म भनेको त शान्ति रहेछु, मौन रहेछु, पूर्ण मौन। र त्यो शान्ति र मौनताभित्रबाट दिव्य आनन्दको अनुभूति हुँदो रहेछ। दिव्य आनन्दको अर्थ अलौकिक आनन्द, अलौकिक आनन्दको अर्थ यो लोकमा नपाइने, यो लोकमा नपाइनेको अर्थ विषयहरूबाट प्राप्त नहुने आनन्द। जुन आनन्द विषयबाट प्राप्त हुँदैन, मेरो हुनुबाट, मेरो स्वकेन्द्रबाट उत्पत्ति हुने आनन्द, यो महाआनन्द, यसलाई परमानन्द भनिन्छ। यो परमानन्दको अनुभूति व्यक्तिले गर्न सक्छ जब व्यक्ति आफूमा केन्द्रित हुन्छ अथवा आफू पूर्ण मौन रहेको आफ्नो वास्तविक स्वरूप, मौन स्वरूप, शान्त स्वरूपको व्यक्तिले अनुभूति गर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।